खाइसक्यौँ।
खाइसक्नु त भयो। तिम्मा, तिप्पा, तिप्पा यता हेरिदिनु न एकचोटि। तिप्पा, उता नानी, यता आमा, यता दुईजना च्याउसी।
सबैजना भेला भएर खाना खाँदैछौँ है।
अन्त सबैजनाको
कान्छा भाइको नातिनी छोरी, छोरीपट्टिको छोरापट्टिको हिमालको छोरी, सरस्वतीको छोरी, लक्ष्मीको छोरी हामी।
मलाई त सरस्वती भन्दा कसैले चिन्दैन, रुबी भन्दा मात्रै चिन्छ। मकबाङ अलि छिटो छिटो गर त, तिमीहरू छिटो छिटो खाऊ त, म खिचिदिँदैछु, खाऊ न।
मेरो पिटर चाहिँ भाइरल हुने भने
म ऊ अर्को च्यानलमा हाल्छु, तिमीमा यो नाममा हालिदिनु पर्यो। सबैको यसो सम्झना पो हुन्छ त। आज चाहिँ नानाको घरमा तिप्पा तिम्मा भोलि युके उड्ने उपलक्ष्यमा हाम्रो यहाँ भेटघाट भेटघाट गर्नु।
भेटघाट गर्न आएको।
यिनीहरूले चाहिँ राँगाको मासु नखाएर चिकन खाँदैछन्।
अन्तिम पार्टी गरेको।
हजुर
कुखुराको मासु, राँगाको मासु, आँपको अचार, धुलो अचार, सिमसाग, पापड, दाल सबै कुरो छ।
सबै छ, पापड। हजुर,
8:30को फ्लाइट
तर आधी खाइसक्यौँ है।
भोलि
आज, ए भोलि।
बिहानै गइसक्नुहुन्छ है।
तिमीहरू पापड खाऊ।
अनि बोजू बाजेलाई गएपछि म के गरेर बस्ने एयरपोर्टमा भन् त लु? म रुँदै बस्नु।
रुँदै बस्नु भन्नुहुँदैछ।
म पनि बोलिहाल्ने नि, गइहाल्छु म।
दिमागै चाट्छ त यिनीहरूले त। यो अघि मैले ल
ए
सानो नाना, ठुलो नाना, अर्को नानी लुकिहाल्छ।
ठुलो नाना।
साथीहरू, हाम्रो मकबाङ भात सिमसाग है, आँपको अचार, यो के के धुलो खोर्सानी, ए अचार के के को हो,
कुखुराको मासु, ए त्यो धुलो खोर्सानी, धुलो अचार।
अनि कुखुराको मासु। खै मेरो भात कुन हो यो?
हो त, हो त।
यहाँ मेरो यो राँगाको मासु अनि दाल, अनि यहाँ सलाद पापडहरू छ साथीहरू। ल हामी चाहिँ खान थाल्यौँ।
ल खाना थाल्यौँ साथीहरू।
आऊ नानी, तिमीहरूको पनि खिच है।
आऊ नानी, कान्छी भयो।
आऊ नानी, आऊ खिच, खाएको पनि खिच्नु पर्यो नि।
पर्दैन मेरो, तेरो चाहिँ खिच्न।
आँपको अचार
अचार खान किन खाऊ?
मलाई अलिक भ्याउँदिनँ भन। लुगा कहिले धुनु त? लुगा
म हुनुहुन्थ्यो।
के माथि झुलो नुहाउनु
राँगाको मासु
के भन्ने?
माथि नुहाउनु
त्यही बस्यो ल, यहीँ बस्छ।
गर्मी गर्मी भयो।
भरे काटेर बनाइहाल्छु म।
भिडियो खिच्दा के हुन्छ हौ होइन? आहा, खतरा चिसो।